यो विजयी हुनको लागि चाहिँ थुप्रै सङ्घर्षहरू पनि छन्, चुनौती पनि छन्, सजिलो पनि छन्। र म विजयी हुनको लागि म आफै मेहनत गर्नुपर्ने पनि हुन्छ। तपाईँ विजयी हुनको लागि तपाईँ आफै मेहनत गर्नुपर्ने हुन्छ, चुनौतीहरू उठाउनु पर्ने हुन्छ, सङ्घर्षहरू गर्नुपर्ने हुन्छ, यात्राहरू गर्नुपर्ने हुन्छ। तपाईँ र म चाहिँ कसरी विजयी हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ है। मण्डली भनेको चाहिँ विश्वासीहरूको समूह अथवा तपाईँ र म चाहिँ हौँ। प्रभु येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ, तपाईँ र म चाहिँ अङ्गहरू हौँ। अनि त्यो शिर र अङ्ग मिलेर चाहिँ मण्डली बन्दछ। त्यस कारणले चाहिँ शिरको महत्त्व र अङ्गको महत्त्व पक्कै पनि हामीले चाहिँ जानेका छौँ। भनेको चाहिँ हामी हौँ विश्वासीहरू। कलस्सी 1:18 चाहिँ उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुनुहुन्छ। एफिसी 1:22 पनि हामी पाउँदछौँ। र परमेश्वरले सबै कुराहरू उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाउनु भयो। जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँ नै सबै थोकको परिपूर्ण पार्नुहुन्छ। अनि एफिसी 5:23 भने ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यो चाहिँ ख्रीष्टसँग कनेक्ट भएको यो पदहरूले चाहिँ हामीले प्रमाणित गर्दछ है। यी पदहरूले चाहिँ उहाँ चाहिँ शिर हुनुहुन्छ, मण्डलीको शिर हुनुहुन्छ भनेपछि अनि तपाईँ र म चाहिँ उहाँ अङ्गहरू अथवा मण्डली चाहिँ तपाईँ र म हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले पायौँ। अनि एउटा स्वस्थ मण्डली बन्नको लागि, एउटा विजयी मण्डली बन्नको लागि, सफल मण्डली बन्नको लागि, एउटा स्वस्थ शरीर बन्नको लागि सबै अङ्गहरूको भूमिका उत्ति नै हुनुहुन्छ। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अब मण्डली कसरी विजयी हुने त? बिना स्वार्थ सेवा गर्ने बन्नुपर्दछ। मण्डलीमा स्वार्थ राखेर आउनुहुन्छ भने तपाईँ फेल खानुहुन्छ प्रिय। यो स्वार्थ, चोरी चकरी डकैती यो गर्ने ठाउँ होइन। यो पैसा कमाउनको लागि म यहाँ आएपछि केही गर्छु भनेर नआउनुहोस्। त्यसकारण चाहिँ बिना स्वार्थ सेवा गर्ने व्यक्ति बन्नुपर्दछ हामी है। हरेक कुरा तपाईँ कहीँ जानुपर्दछ, कसैले हेल्प गर्नुपर्ने कुराहरू हुन्छ, कुनै ठाउँमा जानुपर्ने हुन्छ, कसै तपाईँ बिना स्वार्थ ती कामहरू गर्ने बन्नुपर्दछ तपाईँ र म। अनि जहिल्यै पनि हर कुरामा चाहिँ तपाईँ तयारी हुनुहोस्, हरेक कुरामा। नेपालतिर हामीलाई त यहाँ त सजिलो छ, हाम्रो पास्टर बाबा हामीलाई त सजिलो छ, नेपालतिर कम्ता गाह्रो छ पास्टरहरू। कहिले बर्थडे भनेका छन्, बोलाछन्, मोटरसाइकलमा तेल हालेर कुद्नै पर्यो, कहिले राति बिमारी भएपछि ल यहाँ बिमारी भयो आइदिनु भनेर कुद्नु पर्ने कुराहरू, त्यहाँ पास्टरको उसमा मिटिङहरूमा बस्नुपर्छ, थुप्रै प्रकारको कुराहरू सुन्न पाइन्छ होइन। अनि त्यो चाहिँ हामी तयार हुनुपर्दो रहेछ। तपाईँ र म त कोही दाजुभाइ बिमारी भएको छ, कसैले हेल्प गर्नुपर्ने हुन्छ, कसैले सहयोग गर्नुपर्ने हुन्छ, अथवा मण्डलीको अगुवाले कहीँ खटाइराख्नु भएको हुन्छ होइन, कहीँ जानुपर्ने हुन्छ, प्रोग्राम सेट गर्नु, तपाईँ जहिले पनि तपाईँ तयारी अवस्थामा रहनुहोस्। तयारी हुनुपर्ने कुराहरू चाहिँ अनि जहिले पनि त्यसरी मैले राखेँ। के यकिनका साथ सेवकाई गर्नुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्दछ। शङ्का गर्दै गऱ्यो भने कहिले पनि हामी सफल बन्न सक्दैनौँ। परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ कि नै होइन, अथवा फल्नाले यस्तो गर्छ कि नै हुन्छ, यो शङ्काको जीवन चल्दैन हाम्रो जीवनमा है। याकुबको पुस्तकले भन्छ नि त, हामी शङ्का गर्ने व्यक्ति कस्तो हुन्छ भनेर शङ्काले। त्यस कारणले चाहिँ यकिनका साथ बोल्नुहोस्, यकिनका साथ गर्नुहोस्, यकिनका साथ परमेश्वरमा भरोसा राख्नुहोस्, अनि मात्रै हामी विजयी बन्न सक्छौँ है। त्यस कारणले चाहिँ एउटा होल मण्डली सफल हुनको लागि पहिले एउटा विश्वासी सफल बन्नुपर्दछ, परिपक्व विश्वासी बन्नुपर्ने हुन्छ, अनि मात्रै हामी चाहिँ मण्डलीलाई चाहिँ सफल मण्डली बनाउन सक्दछौँ है। यो कुरा मैले लेखेँ। अब म वचनको अन्तिमतिर अब गइसकेको छु। 1 कोरिन्थी 15:57 57 on. तर परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहौ, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। बिना स्वार्थ, बिना गनगन हामी प्रभुको काममा लागिरहन्छौँ भने हाम्रो काम चाहिँ खेर जाने, हाम्रो मेहनत खेर जानेछ। त्यसकारण पक्कै पनि प्रभुले हामीलाई विजय दिनुहुन्छ। हामी विजय बन्नछौँ। हामी प्रत्येकको महत्त्व छ एउटा विजयी मण्डली बन्नको लागि। अगुवा विश्वासीहरूको उति नै महत्त्व छ एउटा मण्डली सफल बन्नको लागि।
सुकेको जिउमा लुकेको बल भनेको यो हो रहेछ नि त।
युवावस्था व्यर्थैमा जाला, सृष्टिकर्ताको सम्झना गरिदेऊ। युवावस्था व्यर्थैमा जाला, सृष्टिकर्ताको सम्झना गरिदेऊ।
बोलेर वचनले मात्र होइन, दिलो ज्यानले सेवा गरिदेऊ। बोलेर वचनले मात्र होइन, दिलो ज्यानले सेवा गरिदेऊ।
मेहनत गरौँ पैताला खियाई पसिना बगाउँदै। मेहनत गरौँ पैताला खियाई पसिना बगाउँदै।
किसानले झैँ सारा भन्सारमा थोपर्दै, किसानले झैँ सारा भन्सारमा थोपर्दै।
युवावस्था व्यर्थैमा जाला, सृष्टिकर्ताको